नमस्ते सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरहरू सामु आइसकेको छु फेरि पनि म, होइन साथीहरू। अनि हामी चाहिँ हेर्नुहोस् न, यहाँ पर एउटा इन्डिया र नेपालबाट त्यो झोलिने पुल ठुलो छ कि यहाँनिर भद्रपुरमा। अनि हो त पुलमा हामी जान आँटेको छौँ होइन। अनि जानको लागि चाहिँ ड्राई पिकनिक जानु पर्यो भनेर चाहिँ यहाँनिर दिदीले चाहिँ प्याजहरू खोर्सानीहरू काट्नु हुँदैछ होइन साथीहरू। तर यहाँनिर कत्रो पानी पर्यो, राम राम राम, यति ठुलो पानी परेको छ कि यहाँनिर बगाउँछ होला क्या।
संसारमा कहिल्यै परेको थिएन यति ठुलो।
यहाँ हेर्नुहोस् त साथीहरू, कति ठुलो पानी परिरहेछ है।
संसारमा नपरेको पानी त्यहाँै हो।
अब यस्तो पानीमा हामी कसरी जाने होला? तर उहाँ माथि चाहिँ काम गरिराख्नु भएको छ हाम्रो
गाईको हात गाईहरूलाई भरिदिनु पर्यो।
दिदी बहिनीहरूले काम गरिराख्नु भएको छ होइन साथीहरू, चिया टिप्ने काम गरिराख्नु भएको छ।
मेरो त्यतिखेर पर्नु पर्यो पानी है।
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ जानु पर्यो भनेको लास्टमा पाइएन।
कान्छी, पानी त्यतिखेर आउनु पर्ने अरे।
खै कति बेला आउनु पर्ने कुनै।
गोरुमा पुगिसकेर आउनु नि।
अनि बिजोग हुनु।
ए बिजोग पानी परेको भिजो बस्यो असु के हो यस्तो?
यो चाहिँ खोर्सानी, आमा कता खोर्सानी भयो भयो अट्टरिका भयो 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 भयो। यो चाहिँ खोर्सानी र प्याज है गाइसहरू।
मेरो
यहाँ हेर्नु त साथीहरू, पानी कत्रो पर्यो।
मैले ल्याएको भए अहिले म बाहिर निस्केर पानी सब भयो।
जुनाजीले निकालिदिनु भएको। ल गाइसहरू, हामी चाहिँ जानलाई अहिले चाहिँ पानी उक्रेको छ, घरि आउँछ घरि उक्रिन्छ होइन। अनि जानलाई चाहिँ हामी रेडी भइसकेको छौँ।
एकदम रेडी छौँ।
यहाँनिर सबै यहाँ त हामी चाहिँ ड्राई जानु आँटेको नि त, त्यही भएर यहाँ अमिलो पनि छ है, पानी अमिलो यहाँ छ, चाउचाउ साउचाउ के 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 केहरू।
पानी हो।
ड्राई हो, पानी परेछ।
अनि हामी चाहिँ
भरे पानी परेर राइन नै राइन भयो भने। यता चाहिँ हाम्रो जुना दिदी हुनुहुन्छ, यता हामी ल जाउँ।
पानीलाई पुरै उयो गरेर।
हामी मधेसीहरूलाई भेट्नु जाने हो क्या, मधेसी सोल्टीहरूलाई।
भारी।
अँ पारी।
जाम्ला हो।
त्यसले भरे भरे
ए साथीहरू, पहिले हामी यहाँ चाहिँ सोध्दै सोध्दै जाँदैछौँ होइन। पहिले चाहिँ हामी उता अलिकति खोला तर्दै गएको थियौँ नि त, त्यति बेला पनि हामी बर्खा टाइममै गएको थियौँ होला, मेरो साम्याङ छोरी पेटमा थियो। कता सिधै तल, फेरि तल हो कि माथि हो? तल भन्नुभयो त्यो भाइले।
कता हो मेरो हजुर कता हो?
होइन, अब घरि अब तपाईँले त ठ्याक्कै सगरमाथादेखि ओह्रालो झार्नुभयो, त्यहाँबाट फेरि उकालो ल्याउनु भयो, फेरि तेर्सो ल्याउनु भयो, अनि फेरि ओह्रालै लानु हुँदैछ। कता हो कता नि अनि? तपाईँ नाचेको देखाइरहेको छ नि, उयो तपाईँ जस्तो नाच्दो रहेछ यो पनि, एउटा खुट्टा हलाउँदै।
यहाँबाट चाहिँ
अब यहाँबाट चाहिँ कता? यतै होला।
उँभो जस्तो लाग्यो।
गाह्रो छ हौ, कहिले नगएको ठाउँ जान पनि, सोध्दै जानलाई। साम्याङ चाहिँ छक्क परिरहेको थियो होला कहाँ लानु आँटो भनेर। यहाँ पनि पुरै चियाको बगान रहेछ है साथीहरू। पानी पनि सिमसिम आइरहेछ, घाम पनि लाग्नु खोज्दैछ। हामीलाई कति बेला पानीले लोट कुट्छ क्या र। वाउ, हेर्नु त साथीहरू, हरियो।
हामी आइपुग्यौँ हजुर।
ए आइपुग्यौँ। यहाँबाट चाहिँ मलाई थाहा भयो क्या, छिट्टै आइपुगिँदो रहेछ त नि।
साह्रो छिटो हुन्छ उहाँ त कहाँ हो घुमेर
आइयामा, अस्ति नै नि पुल तर्दै उयो गर्दै पो आएको त साँच्चै।
पुल उति पो आएको।
ए छिट्टै आइपुगे नि रहेछ त। म त सर्मीलाई त लडाउनु होला अनि नाच्दै हिँड्नु न। गाइजहरू, हजुरहरूलाई म मजाले देखाउने थिएँ, बट मेरो नानी यहाँनिर बसिराख्नु भएको छ।
पुरा बासी खाएको ठाउँमा आयो त यहाँ मान्छे लिएर आउँदैन, पानी पर्यो, कहाँ लुक्ने हो अब?
पानी पऱ्यो, बक्सिङले हालेछ त, यहीँ रोक्नु न गाडी साइडमा।
सबैजना बाउलाएको छ क्या हाम्रो घरमा त नि। तै पनि दिनु न।
कति नदेऊ खोइ देऊ उसलाई मन लागिसक्यो त्यहाँनिर।
ऊ उता जानु अरे। ठ्याक्कै हामी चाहिँ झोलुङ्गे पुलमा आएको, यहाँबाट उता चाहिँ इन्डिया छ है साथीहरू होइन। ल ल ल, अनि हामी चाहिँ अब अहिले एकछिनमा चाहिँ हामी चाहिँ यहीँ बसेर खाने प्लान छ है हाम्रो चाहिँ। यहाँ पहिले पनि हामी यहीँ बसेर खाएको थियौँ, जुकाले टोकेर मलाई फाँक बनाएको थियो यहाँ चाहिँ। यस्तो यहाँबाट गाडेर यसरी बनाउँदो रहेछ है यत्रो। आमामामा, यिनीहरू चाहिँ कहाँ राख्नु? यहीँ राख्नु। अँ बोकेर हिँड्न पनि गाह्रो हुन्छ,
भिडु
भरे चिनुर्दैन।
तिनचोटि आएको होला त हौ जुना दिदीकोबाट पिकनिक खान एकचोटि।
ल चढौँ चढौँ,
चलो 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 रे चलो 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 चलो।
दिदीलाई फोन गर्नु न, दिदीलाई हौ,
को त्यसलाई भनेको? अनि मोबाइल दिनुभएको छ र
यहीँ छ। म त मुटु चिउ चिउ हुन्छ हौ यस्तो देख्ने बित्तिकै।
छोरीहरूले साटी लाँदै डर लाग्यो। ला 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 हे हे ला ला
फुस्क्यो जस्तो छ सबिनको, सबिनको छोरीको त झन् फुस्किन्छ। तेरो अब
कहाँ छुटिन्छ यत्रो
ओ my God, कत्रो ठुलो छ गाइज,
सानै हिँडेको यहाँ आउँदैन।
कस्तो दामी हावा आएको यार। फोटो खिचिदिन्छु एकछिन, यहीँ राम्रो देखिन्छ, फोटो खिचिदिन्छु म। सबिन बाई मिस्टेक यहाँ मेरो मोबाइल झऱ्यो भने त तेरो पोस्टमा बसेको आँखा डेढे पार्दै। अम्मो अहिले झन् बाइक आयो भने झन् हल्लिन्छ। पोच लु पोच। ल साथीहरू, यहाँनिर चाहिँ यस्तो छ होइन। अनि मलाई चाहिँ एकदमै डर लागिरहेछ, मलाई चाहिँ एकदम डर लाग्छ होइन। नानीहरूलाई पनि बेला बेला देखाइरहेको छु भिडियोमा होइन, युट्युबले लिनुहुन्छ कि लिनुहुन्न थाहा छैन गाइजहरू। म चाहिँ यहाँनिर छ एकदम मुनि हेर्ने बित्तिकै मलाई चाहिँ टिङ्गरा लाग्ने अनि यस्तो भइरहेछ क्या। ल है गाइजहरू, बाँदर त्यतापट्टि नजाउ न भनेको सानी, पुड्की झन्नै गइनस्। आइपुगेछन् गाइजहरू फाइनली। त्यतै फर्स्ट खाऊँ अनि मात्रै जाउँ यतापट्टि। ल
साइकल आयो तुफान, साइकल आयो।
नेपाल आइसे
हामी चाहिँ नेपाल गोइङ से अब आपका
उताबाट झरेको नगर हौ झन् झर, यो के खालको हौ?
झर्ना निक्लिनु पर्दैन, कहाँबाट छिर्ने?
बाँदर।
माथि चढेछ ल।
ल साथीहरू, हामी हाम्रो ग्याङ चाहिँ सबैजना भेला भइसक्नु भएको छ होइन। अनि यहाँ चाहिँ हाम्रो भुजाहरू छ, हामी चाहिँ टक्कसँग चटपटे बनाएर फर्स्ट खाएर पारी जानेछौँ होइन। अघि चाहिँ हामी यहाँसम्म गएर आयौँ। अनि त्यहाँबाट यहाँ नेपालको झन्डा फरफराइरहेछ है साथीहरू, हजुरहरूले देख्नुभयो कि भएन? ल है नेपालको झन्डा है यो चाहिँ।
हिजो कि यसलाई कि
हामी चाहिँ यहाँ बसेर खान आँटेको छौँ।
कस्तोमा हालिदियो उसले त,
तेरा लगाएको तेरो बाउले
कसले मेरो सबैलाई कसले कसले कसले
त्यसले यसले हालिदियो।
पेन्सिलले हानेर मार्न आँटिसक्यो नगर है।
अनि छोरीलाई हान्नु नसकेर बाउलाई हान्नुभएको? दिदी छोरीलाई हान्नु नसकेर बाउलाई हान्नुभएको?
छोरा त छुन सकिँदैन अरे, छुने हान्ने भनेको
अनि यो गिलास चाहिँ के खानु ल्याउनु भएको? अनि भगवान्, म त मरे, कोक चाहिँ ल्याउनु भएन।
पानी खान नि
यहाँ लिएर आउँछ, कहाँ छ दोकान? यहाँ छ भने दोकान
कस्तो लोभिनी दिदी हौ।
टाढो छ नि दोकान त। भयो लान भनेर क्या।
गाह्रो छ साथीहरू, गाह्रो छ, के गर्नु र।
पैसा मसँग छ त होइन। उहाँ पारिबाट लिएर आउँ होला तपाईँहरू म गएर।
उयो पनि पाउँछ होला हौ तर त्यो
जाउँ।
उयो
ठ्याट जान्न है म त यस्तो बाइकमा।
किन
यहाँ हाम्रो दिदीले चाहिँ टक्कसँगले खाजा खुवाउनु पर्छ भनेर घरबाटै चाहिँ सामानहरू ल्याएर चाहिँ यहाँनिर दिदीको घर आउँदाखेरिमा चाहिँ होइन अवस्था यस्तो आइरहेछ होइन।
यस्तो हुन्छ जहिले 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 भन न।
अनि गिलासहरू चाहिँ
राम्रो त
थुप्रो लिएर आउनु भएको छ, ल्याउनु भएको छ होइन। तर यो गिलासमा चाहिँ के छ भने नि उयो छ हौ कि पानी जान्छ होला हौ। हामी चाहिँ यहीँ पुलकै छेउमा बसिरहेको छौँ कि घोन्द्राङ घोन्द्राङ गर्छ क्या सुरुमा, अनि लट्ठ जस्तो देखिरहेछ क्या। अनि के भन्छ
यो गिलासमा चाहिँ
पानी
ड्यु जस्तो देखिन्छ नि है, यस्तो पनि।
त्यो त ड्यु हो नि त, यो होइन।
सेतो ड्यु खाइरहेछ मेरो छोरीहरूले, भान्जीहरूले, बहिनीहरूले चाहिँ।
कलबाट ए धारा के अरे मोटरबाट आएको।
चटपटे चाहिँ मजाले घोल्नु हुँदैछ यहाँ गाईचरले।
उहाँ हेर्नु न, मामाले देखाउनु न बाहुबली। ए
तपाईँ धेरै नाटक नदेखाउनु है बुढा।
फेरि गर्नु खुट्टा खाइएला है बुढा तपाईँले।
ए हिरो हिरो
बुढा धेरै आज बाँदर जस्तो चुमुक चुमुक गर्नुहुँदैछ कि।
हेर न, पापाले हेर न।
गाह्रो छ मलाई।
हाम्रो दिदीले चाहिँ एकदम स्पेसल चटपटे, हाम्रो चाहिँ अमिलो पनि
वाह हेर चटपटे।
भन स्पेसल भिजाएर उसको मात्रै बनाउँछु।
छ।
ला उयो पनि ल्याउनु बिर्सेछु, चना मटर पनि त्यहाँ थियो
के हो ए
भिजाएको छैन भनेको होइन।
फ्रिजमा पकाएको थियो नि त हिजोको, फ्रिजमा त राखेको बिग्रिँदैन नि त होइन।
हो।
गाइजहरू, हाम्रो चटपटे चाहिँ यस्तो भएको छ होइन। हामी चाहिँ धमाधम खाँदैछौँ है यहाँ।
खोइ कोक कोक
को को
बिउ हो दुई।
ओ बिउ
मार्नुहुन्छ होला हौ हँसारै। यो सामान चाहिँ के साह्रो मलाई दुःख दिएको हो यहाँ टेकेर मठारिएर। ल ल ल ल ल जाठा झनै गइनस्, नगर्नु आऊ नानी। हेर न यहाँ
के भन्नु त झन् गर्छ क्या।
नानी हालिदेऊ त फेरि मलाई आउँदा।
म त
नम्बर
यो काग चाहिँ कहाँ कराउँदैछ हौ, घरि कता घरि कता। ल है साथीहरू, हामीले चटपटे खाएर यहाँ बिचमा आइपुगिरहेको छौँ होइन। यहाँबाट यो पुलदेखि उता चाहिँ इन्डिया है भान्जी। अनि त्यहाँबाट हजुरहरूलाई चाहिँ यहाँको नजारा अलिकति म देखाइदिन्छु ल।
नजरा ए हो नि, ऊ मान्छे
घाम त टलक्क लाग्यो त।
ऊ बाइक आयो, भुमभुम आउँदैछ। सानो सानो भन्नु भयो नि, सानो भनेर मैले
बचाऊ भन न।
बाइक अलिक पर पर बस।
पपाईलाई डर लागेको छैन? डर लागेको छैन टुमुलाई? कस्तो डन जस्तो भयो होला हिँड्छ एउटा अनि फुई फुई, यस्तो डर लागेको छैन? ए मलाई त कस्तो डर लाग्यो, मलाई कस्तो डर लाग्यो। केही हुँदैन। ओके thank you सानो। अब टाकु मामु। Oh my god, set set. Oh my god भन नानी। Oh my god, set set भइहाल्यो नि नि।
बोक भन्छ के के?
किन बोक्नु हौ जति बेला पनि, हिँड्नु नि सरासर। अघि मैले हजुरहरूलाई त टाढोबाट देखाएको थिएँ नि, थोरै छैन त गाईबस्तु पनि। पहिले झन् यतापट्टि थोरै थिएन, ए यतापट्टि पनि रहेछ त नि। ओहो आकाश त खतरा। नानी लड्छ होला जुत्ता अल्झेर, डर नभरको मान्छे। ल त साथीहरू, अब चाहिँ हामी।